यति बेला देश रोइरहेको छ, हजारौँ मानिसहरूले आफ्नो ज्यान गुमाएका छन् भने हजारौँ मानिसहरू बेपत्ता छन्, हजारौँका घरबार विहीन भएका छन् भने हजारौँ केटाकेटीले आफ्नो ज्यान चाहिँ गुमाउनु परेको छ। प्रकृतिले आफ्नो रूप देखाइसकेपछि कतै न कतै यो विध्वंस हुन्छ नै। यही बिचमा कुरा गर्नको निम्ति हामीसँग जोडिनु भएको छ चर्चित विश्लेषक पुण्य गौतमजी। सर नमस्कार।
Thank you so much, धन्यवाद।
हाम्रो देशमा मानवता सकिँदै गएकै हो कि क्या हो पुण्य सर? किनभने हजारौँ मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्, बाढीले घरबार सबै कुरा बगाएर लगिदिएको छ, तर मानिसहरू उधारमा खटिएका मानिसहरूको हरकत हेर्ने हो भने चाहिँ लास सँगसँगै लास निकाल्न पर्ने ठाउँमा लासले लगाइरहेको सुनहरू लुछिरहेका छन्। दृश्य एक। दृश्य दुई, मानिसको घर गइरहेको छ तर सिलिन्डरको लागि मान्छे चाहिँ दौडिरहेका छन्। दृश्य तिन, बगाएर ल्याएका काठका टुक्रा बचाउनको लागि आफ्नो ज्यान फालेर चाहिँ ज्यानको जोखिममा राखेर खोलामा हाम फालिरहेका छन्। यो मानवता सकिँदै गएकै हो कि क्या हो पुण्य सर? मैले तपाईँलाई आज यहाँबाट लिएर अघि बढ्न चाहेँ पुण्य सर।
दृश्य 4, त्यो निरीह जलचर माछा जो मान्छे सधैँ छटपट्टिँदै आएको छ, त्यो माछालाई काँधमा राखेर लाससँग टाँसिएको माछा बोकेर, जबकि त्यो मान्छे बग्दै आएको 3 घन्टा 2 घन्टा भएको छ, त्यसको धुकधुकी छ कि छैन वास्ता नगरिकन त्यो छटपट्टिरहेको माछालाई काँधमा बोकेर मान्छेले कथित बहादुरिता प्रदर्शन गरेर हिंसक चरित्र देखाइरहेका छन्।
हजुर, हो हो
तपाईँले बडो संवेदनशील प्रश्न गर्नुभयो र तथ्यहरू पनि दिनुभयो। मेरो पनि हृदय काँपिरहेको छ।
हजुर,
हर्क साम्पाङज्यूले अघि स्ट्याटस पनि लेख्नु भएछ, मान्छेहरू किन यति साह्रो अमानवीय भएका, नेपालीहरू त त्यसरी लास बनेर तैरिरहेको कुनै अर्को नेपालीको कान रोस्दै, सुन रोस्दै, गहना खोज्दै अनि औँठी खोज्दै, रिङ खोज्दै धनी हुने चक्करमा लाग्ने जात त होइन। यस्तो विपद भइरहेको छ, मान्छेहरूले आफ्नो प्राण आहुति गरिरहेका छन्, हजारौँको सङ्ख्यामा मान्छे बेपत्ता भएका छन्। त्यो व्यक्तिको कपाल लुछेर त्यो शवको जिउ खतल खातल गर्ने पर्स छ कि छैन, अझै यहाँ सिनमा नआएको कुरो त त्यसलाई बाहिर ल्याएर त्यसको गोजीमा चेक गरेर प्यान्ट स्यान्ट लगाएको छ भने पर्स छ कि छैन भनेर पनि खोज्यो रे। भनेपछि यस्तो अमानवीय हरकत गर्ने जात त नेपाली होइन। हाम्रो ग्लोबल रेपुटेसन हेर्नुहोस्, हाम्रो विश्व प्रतिष्ठा हेर्नुहोस् कहाँ छ।
हो
हामी यति अमानवीय भएको हो, हामी यति क्रूर हौँ, हामी यति विवेकहीन छौँ कि हामी लाससँग आएको जिनिसप्रति लोभ गर्दैछौँ।
हो
हाम्रो अलिकति मानवता छैन। फेरि भिडियो खिची खिची गौरवका साथ पोस्ट आएको छ।
हो हो
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, आशंका के गरिन्छ भने त्यो जो माछा पकड्ने, सिलिन्डर पकड्ने मान्छे छन्, तिनले त्यो लास जस्तो देखिएर तैरिएको मान्छेको धुकधुकी हुन सक्थ्यो, तिनीलाई लगेर समयमा उपचार गर्दा बाँच्न पनि सक्थे होलान् कति।
हो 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 हो
त्यसतर्फ कसैको ध्यान गएन। मान्छे डिजास्टर टुरिज्म गरिरहेका छन्, सेल्फी खिचिरहेका छन्, रमाइरहेका छन्, होइन। अझ एउटाले त भकारीका धान मेरा बहादुरे भकारीका धान भन्ने ब्याकग्राउन्ड म्युजिक हालिरहेको थियो। त्यस्तो काहीँ हुन्छ? अब चितवनको सिडिओ साहबलाई म धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ त्यहाँ जति पनि चोरी भएको सिलिन्डर छ त्यो तुरुन्तै लिएर जिल्ला प्रशासनमा हाजिर हुनु भन्ने आदेश वर्दी गर्नुभएछ।
हजुर हजुर
लाजै मर्दो भयो हेर्नुहोस्, मान्छेको मानवीय संवेदना गुम भएर एउटा मान्छे राक्षस बनिरहेको छ, दानव बनिरहेको छ, उसलाई सुनको वास्ता छ। हो, कस्तो अवस्थामा त्यो कुरा चाहिँ ग्राह्य हुन सक्थ्यो भने, जस्तो कोही मान्छे जीवित छ छैन पहिला त्यसलाई ठम्ब्याउने, जीवित छैन भने उसलाई एकदमै संवेदनशील तरिकाले किनारामा ल्याउने, प्रहरी बोलाउने अथवा जनप्रतिनिधि बोलाउने, पहिला त्यसको त्यो भिडियो पोस्टाउनु पर्दैन, खिच्नु पर्दैन, हाल्नु पर्दैन, पहिला त्यसको भिडियो लिने, फोटो खिच्ने र त्यो लासको पहिचान गर्ने।
हो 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 हो
चिनिएन भने कमसेकम त्यो फोटो भिडियो राखेर प्रहरीले सम्बन्धित ठाउँमा त त्यसको शनाखत गर्न सक्छ।
हो
त्यसपछि उसको नाक कानबाट सुनै निकाल्नुपर्छ भने पनि प्रहरीको रोबरमा निकाल्ने, प्रशासनको रोबरमा, जनप्रतिनिधिको रोबरमा, ल यो मृतकको परिवारको नासो हो त्यहाँ बुझाइदिनु भनेर त्यो गर्ने कि एकदमै अमानवीय क्रूर तरिकाले कपाल लुछेर हेर्नै सकिँदैन। हेर्नुहोस् त्यो दृश्य, कृपया तपाईँहरूले पनि नहाल्नु होला, धेरै क्रूर छ त्यो। र यो ढङ्गले हेर्दा चाहिँ मलाई के लाग्यो भने 2 सिलिन्डर ग्यासको लागि, अलिअलि केही तोला सुनको लागि मान्छे यति बढी राक्षस पनि हुन सक्दो रहेछ। त्यो परिवारलाई के गुज्रिएको होला, त्यो मानवीय क्षति, त्यो पशु चौपायाको क्षति, त्यो खरबौँको नोक्सानीको मान्छेलाई लेखाजोखा छैन। उसलाई ध्याउन्न के छ भने माछा कति आइरहेको छ, सुन कति तान्न सकिन्छ, अनि त्यसपछि ग्यासका सिलिन्डर अरू काठपातहरू कति लिन सकिन्छ। ल हेर्नुहोस्, यस्तो काहीँ हुन्छ। त्यसकारण यो घटिया कुराको जुन शब्दमा निन्दा भर्सना गरे पनि कमै हुन्छ।
यतिखेर देशमा चाहिँ फरक चर्चा पनि हुन थालेको छ। त्यो फरक चर्चामा म तपाईँलाई एकछिनपछि लिएर आउँछु। प्रधानमन्त्री बालेन्द्र शाहज्यू र गृहमन्त्री सुदन गुरुङज्यू मुस्ताङतिर घुमिहिँड्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीजी। गृहमन्त्रीजी केही समय अगाडिसम्म चाहिँ मधेस काती सीमामा गएर यसो क्यामेराले आफै भिडियो फुटेज बनाएर पनि उहाँ हिँड्नुहुन्थ्यो। तर यो डिजास्टरको बेलामा उहाँहरूको नाकमुख देखिँदैन त, के भयो भइरहेछ?
यो डिजास्टर पछि फेरि आज हिरोइजमको लागि चाहिँ प्रोएक्टिभ भएको देखियो। अब तपाईँलाई थाहा छ, अघिल्ला सरकारहरूका प्रधानमन्त्री मन्त्रीहरू बाढी आएको 1-2 घन्टा ढिलो यदि घटनास्थलमा पुग्यो भने पब्लिकले घेरा हालेर ढुङ्गा हान्थे र उनीहरूलाई यति धेरै निन्दा र गाली गर्थे कि त्यो पचाउन उनीहरूलाई लगभग असम्भव थियो।
हो।
अब अहिले हेर्नुहोस्, त्यत्रो बाढी आयो, पहिरो आयो, अपार जनधनको क्षति भयो, खरबौँको नोक्सानी भयो। हामी भगवान्सँग प्रार्थना गर्छौँ लास गन्न नपरोस्। अहिलेसम्म 1000 जनाको लास भेटियो भन्ने कुरा छ, योभन्दा एक सङ्ख्या पनि नबढोस्। अब बेपत्ता भएको इन्डियन पर्यटक मात्रै करिब करिब 700 छन् या विदेशी पर्यटकहरू,
निकै कोरियन नागरिकहरू नै 23 जना कोरियन नागरिक हराइरहेको भन्ने छ।
कोरियन, जापानिज, इन्डियन, चाइनिज धेरै परेका छन्।
जापानिज।
योभन्दा बढी लास हे भगवान् एकजनाको पनि नथपियोस्। अब म सुन्दै थिएँ त्यहाँ उपचार गरिरहेका कैयौँ व्यक्तिहरूको जीवन गयो, यिनीहरूलाई समाप्त भयो भन्ने कुरा सुन्दै थिएँ। यो सुन्दा पनि हामीलाई यति छटपट्टि छ, यति पीडा छ, तर उहाँहरू हेलिप्याड बनाएर त्यहाँ हेलिकप्टर अवतरण गरेर तुरुन्त प्रधानमन्त्री घटना घटेको तुरुन्तै त्यो घटनास्थलमा प्रधानमन्त्री र गृहमन्त्री किन जानु भएन? अनि उहाँहरूले त्यहाँ गएर घटनास्थलमा पीडितहरूलाई साथ किन दिनु भएन?
हो।
अब अहिले आएर कैयौँ घन्टा, 24 घन्टाभन्दा बढी बितिसकेपछि उहाँ बल्ल राजा साहबको सवारी जसरी नुवाकोट प्रस्थान गर्नुभयो।
हो।
विदुर गएपछि फेरि उहाँलाई सेलिब्रेसन गरिएको छ, फुलमाला लगाउन खोजिएको छ।
हो।
यो के खुसी हो? यहाँ ठुलो कुनै जितबाजी भएको छ, राष्ट्र रोइरहेको बेला यो के को सेलिब्रेसन हो?
हो। हो।
डिजास्टर टुरिज्म भन्छु म यसलाई।
हजुर।
डिजास्टर टुरिज्म किन मनाइएको छ?
हो।
यो लाज मर्नु कुरा हो। विपदमा पनि पर्यटन गर्नुपर्ने यो कस्तो अवस्था हो?
हो।
अनि अर्को कुरो म तपाईँलाई भन्छु,
प्लिज।
हामी नेपालीहरूलाई धेरै कुराबाट डार्क राखिएको छ। आज लगभग चाइनिज एम्बेसीले एउटा स्टेटमेन्ट दिइसकेपछि त्यो कुरा प्रष्ट भयो, ढिलो आयो तर प्रष्टै आयो।
हजुर।
हिजै मैले केही मिडियाहरूमा भनेको थिएँ कि चाइनिजहरूले यथासमयमा सूचना दिएकै हुन्। जस्तो सूचना दिने उनीहरूको निकाय हुन्छ, उनीहरूले पिपुलमा भन्दा सिधै राज्यको तहमा दिएका हुन्छन्।
हो हो।
राज्यको तहमा के हुन्छ भने मानौ म प्रधानमन्त्री, तपाईँ गृहमन्त्री हुनुभयो एकछिनको लागि, त्यहाँ इन्टेलिजेन्सबाट सूचना प्राप्त हुनासाथ उहाँहरू चाहे क्वार्टरमा, चाहे निवासमा, चाहे कार्यालयमा, जहाँ भए पनि त्यहाँ आपत्तिजनक सायरन बज्छ र त्यसपछि हामीले त्यो इन्टेलिजेन्स सूचना केलाउने मौका पाउँछौँ।
हो। हो।
विदिन सेकेन्ड नै त्यहाँ अधिकारीहरू आएर ब्रिफिङ गर्छन्, हजुर यस्तो भएको छ, यो यो भयो भन्ने बित्तिकै अतिरिक्त सक्रियताको लागि राज्य तयार रहन्छ। यो रोसीमा बाढी आउँदा पनि त्यस्तै भएको हो।
हो हो।
त्यसको बावजुद पनि त्यो 81 आएको विनाश रोक्न मुस्किल पर्छ। अब तर मानवीय क्षति अत्यन्तै कम र धनजनको क्षति कम गराउन सकिन्छ, रोक्न त सकिँदैन, न्यून गराउन अवश्य सकिन्छ।
निम्न गराउन सकिन्थ्यो भन्ने तपाईँको तर्क?
जस्तो म तपाईँलाई भन्छु, 7 देखि 7:15 भित्र यो सूचना आधिकारिक सरकारी निकायमा आउँछ।
तर हामीले हजुर
हेर्नुहोस् है, म तपाईँलाई सिलसिलेवार भन्छु, तर त्यहाँ तपाईँको 9 बजेभित्र घटना घटिसक्छ भनेपछि तपाईँलाई म भन्छु 7:30 भित्र तत्काल त्यो सूचना कन्भे गरेर सिडिओ एसपी कमसेकम 6 जिल्लाको रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी यति 6वटा जिल्ला जसलाई बाढीले छुन सक्छ, छुन्छ, त्यो 6वटा जिल्लामा तत्काल हाई अलर्ट गरेर सायरन बजाएर सूचना दिएर पब्लिकलाई त्यहाँबाट तत्काल हटाउने बन्दोबस्त गरिएको भए 1 घन्टाभित्र, किनभने सहर जस्तो अल्छी गाउँ हुँदैन, सहर 9 बजे 10 बजे पनि बिउजिँदैन, कतिपय मान्छे बिउजिँदैनन्, तर गाउँमा त 7 बजीभित्र सबै बिउजिसकेका हुन्छन् र विद्यार्थी प्रार्थनामा हुन्छन्, विद्यार्थी स्कुल जाँदैन थियो होला त्यो समयमा, धेरै मान्छे हाई अलर्ट हुन्थे।
हो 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 हो।
तर यहाँ विडम्बना के भइदियो भने त्यो सूचना समयमा रिले भएन, त्यसकारण त्यो लापरवाहीको कारण पनि धेरै ठुलो जनधनको क्षति भयो। दोस्रो, ग्लेसियर जुन ढङ्गले बन्यो, अहिले पनि के भनिन्छ भने 60 लाख घनमिटर पानीको लगभग एउटा समुद्र जत्तिकै पानीको ठुलो ग्लेसियर फुट्ने अवस्थामा जोखिमपूर्ण ताल बनेर बसेको छ र त्यो जुनसुकै समय फुट्न सक्ने जोखिमतर्फ चीनले नेपालको ध्यानाकर्षण गराएको छ र सतर्क रहन भनेको छ।
अहिले पनि छ भन्ने सुनिएको छ। हो हो।
तर केही साथीभाइहरू डिजास्टर टुरिज्म गर्न, आफ्नो भिडियोको भ्युज बढाउन, कन्टेन्ट क्रिएट गर्नको लागि केही नेता, केही सांसद, केही युट्युबर, केही सेलिब्रेटी त्यहाँ पुगेका छन् र हो डिजास्टर म्यानेजमेन्टमा काबिल रहेका प्रहरी सेनाहरू त त्यहाँ सतर्क रहन्छन् भने अब त्यो त्यस्तो नहोस्, भगवान्लाई प्रार्थना गरौँ पशुपतिनाथलाई केही कथम त्यो ताल अब भदौरे झरी हो, तपाईँ र म यहाँ संवाद गरिरहेको छु, उता चावलमा पानी परिरहेको छ, हामीलाई थाहा छैन, हरदम त्यो लेकमा पानी परिरहेको हुन्छ र त्यो जुनसुकै समय विस्फोट नहोस् हे भगवान् भनौँ, तर विस्फोटन भइदियो भने अस्तिको भन्दा खतरनाक बाढी आउने तर्फ सङ्केत गरिरहेको छन् मौसमविदहरूले, वैज्ञानिकहरूले।
हो हो हो। यतिखेर यही विषयलाई चाहिँ डेढ अक्कलेहरू वा चिया चोकमा बसेर बन्ने विश्लेषकहरू, आफू अध्ययन सध्ययन छैन, त्यत्तिकै आफूलाई वैज्ञानिक वा आफूलाई चाहिँ एउटा विश्लेषक भन्नेहरूले चाहिँ के भनिरहेका छन् भने बालेन शाह मुस्ताङ जानु, गृहमन्त्री शपथ लिने बित्तिकै शङ्कास्पद तरिकाले चिनको नाका घुम्न जानु, जहाँ अहिले यो जे भइरहेछ होइन, अनि त्यही कुरालाई चाहिँ कतै न कतै सरकार चाहिँ अमेरिकासँग झुकाव राखेको कारणले चिनले चाहिँ एक किसिमले यो परीक्षण गरेको भन्ने खालको तर्क गर्नेहरू पनि बजारमा आए क्या।
वाटर बम विस्फोट गर्यो भन्न चुकेर यस्ता वाहियात जाली झेली कपटी रकमी तर्कको कुनै जवाफ छैन।
हो हो।
यस्ता बकमफुसे कुतर्कको पछाडि हिँड्नु हुँदैन। अहिले मार्केटमा माता बाबाहरू छ्यास कामदै अनेक भन्दै कथित ज्योतिषीहरू उहिले उहिले गरेको एउटा अमूर्त टाइपको सिजनल भविष्यवाणीको भिडियो कुदाउँदै मैले भने मिल्यो भन्दै हिँडेका छन्। यस्ता वाहियात कुरा गरेर मान्छेलाई ब्रेन वास गर्ने काम बन्द गरौँ।
हो।
पहिलो कुरो त के हो भने अझ अर्को कोण पनि छ यहाँ।
हजुर।
बालेन शाह चाहिँ बर्खै नसकिँदै कालो लुगा लगाएर मुस्ताङको मन्दिर दर्शन गरेको परिणामस्वरूप यस्तो भयो भन्ने स्पिरिचुअल व्याख्याताहरू पनि यहाँ देखियो।
ए अँ।
तर म तपाईँलाई के भन्छु भने यो कुनै कन्सपिरेसी भएकै होइन, यो विपत्ति हो, यो दैविक प्रकोप हो।
हो।
हाम्रो जियो ल्यान्डस्केप कस्तो छ भने त्यो कुरो दुनियाँलाई थाहा छ कि हामी अब उत्तरबाट हाम्रा हिम नदीहरू, ठुला ठुला तालहरू जमेका छन् ग्लेसियरको रूपमा, त्यो विस्फोटनको अवस्थामा रहेछन् र त्यही विस्फोट हुँदाखेरि हामीलाई यो आपत्ति पर्यो। चीनले त हमेसा नेपाललाई सहयोग गरेको छ। अहिले पनि हेर्नुहोस्, यो विपदमा सबैभन्दा राम्रो मुट्ठी खोलेर सहयोग गर्ने चीन नै देखियो।
हो हो।
अमेरिकाले सुनामी आउँदा सुमात्रा र बालीमा त्यत्रो भूकम्पसहितको सुनामी आउँदा बिलियन्स अफ डलर सहयोग गर्यो, तर नेपालको यत्रो डिजास्टरमा उसले जम्मा $5 लाख सहयोग गर्यो। अब यहाँ बुझ्नुहोस्, यो त डिपी स्टेट अमेरिकनहरूले माया गरेको सरकार भने होइन, खोइ त उदारता। म तपाईँलाई के भन्छु भने सरकारले यसै पनि तपाईँको कूटनीतिक पहल गर्न सकेको छैन। यतिखेर सरकारको पहल कदमी एकदम एकदम कमजोर देखिएको छ। म यही सिलसिलामा भन्छु कि इन्डोनेसियाको तात्कालीन राष्ट्रपति, मलाई यकिन भएन दुईजना मध्ये एक हो, सुसिलो वाङवाङ युदोयोनो या मेगावती सुकार्नो पुत्री, यो दुईजना मध्ये एक हो। उहाँहरूले त्यतिखेर आफूले हटलाइनमा, मोबाइल थिएन, केही पनि थिएन, यो सन् 2000तिरको कुरो हुनुपर्छ, उहाँहरूले त्यतिखेर अखबारमा ज्यादै आएको थियो, हटलाइनबाट अमेरिकी राष्ट्रपतिदेखि विश्वका सबै नेता अर्थात् विश्वका सबै प्रधानमन्त्री राष्ट्रपतिहरूलाई सहयोगको याचना गर्नुभयो।
हो।
अब यही बेला त हो, आफूसँग स्रोत साधन छैन। त्यसपछि विश्वका तात्कालीन सबभन्दा ठुलो रिचेस्ट पर्सन बिल गेट्स गुहार्नुभयो।
हलिउड नायक Brad Pitt, Tom Cruise, Al Pacino, Angelina Jolie सबैलाई गुहार्नुभयो, अमिताभ बच्चनलाई गुहार्नुभयो, सारा विश्व शाहरुख खानलाई गुहारे, क्रिकेटरहरू, ठुला ठुला फुटबल स्टारहरू म्याराडोनादेखि सबै गुहारेपछि खरबौँ डलर रुपियाँ, खरबौँ डलर त्यहाँ पुग्यो र मजाले पुनर्निर्माण भयो। अहिले भूकम्प सुनामी अगाडिभन्दा राम्रो बनेको छ। यद्यपि जोखिमबाट मुक्त त रहेन, किनभने समुद्र किनार हुने बित्तिकै जोखिम हुन्छ। नेपालमा खोइ तपाईँको बालेन शाहजी त कम्फर्ट जोनमा हुनुहुन्छ। उहाँले विश्वभरिमा एलन मस्कदेखि सबै मल्टिबिलियनियरहरूलाई पर्सनल कन्ट्याक्ट गरेर फुटबलरहरू जस्तो रोनाल्डो, मेस्सी, एम्बापे को को हुन्छ, विश्वका नामुद क्रिकेटरहरू, मल्टिबिलियनियरहरू, फिल्मी स्टारहरू, सबै खाले सेलिब्रेटी गुहारेर विश्वका धनाढ्यहरू, अरबका शेखहरू गुहारेर उहाँले नेपालमा खरबौँ रुपियाँ भित्राउन सक्नुहुन्छ। यो मौका उहाँले गुमाउनु भएन, तर गुमाउने छाँटकाँट देखिँदैछ उहाँको दम्बको कारण।
होइन, हेरौँ न, अब फेरि अलिकति टु अर्ली हुन्छ कि भनेर।
एउटा होइन, सुन्नु न, होइन यो कुरो उहाँलाई आलोचना जस्तो लागे पनि मेरो कुरालाई निम्तुल्य मानेर उहाँले फलो गर्दा भइगयो नि त। अनि अर्को कुरो के भने म तपाईँलाई भन्छु, prevention is better than cure, सावधानी त अप्नाउनु पऱ्यो नि। अहिले सरकारले चिनको यो सूचना आएपछि आपतकालीन साइरन बजाएर तत्काल माइकिङ गरेर कतिवटा बस्ती खाली गराएको थियो, सेफ जोनमा कति पिपललाई ल्यायो? छैन, देखिँदैन, छैन नि, कोही आए खै म त देख्दिनँ।
देखिँदैन।
हिमताल फुट्न सक्छ, फेरि ग्लेसियर फुट्न सक्छ भनिरहेछ चिनले बारम्बार। चिनको उच्चस्तरीय वैज्ञानिक प्रणालीबाट मौसमविदहरूले, वैज्ञानिकहरूले यो भनिरहेछन्। हामी फेरि डिजास्टर टुरिज्म गरे जस्तो अब कोही सांसद मन्त्रीलाई उहाँ सेलिब्रेटीलाई आफ्नो भ्युज गर्न हतार छ। आशिका तामाङले रेस्क्यु गर्नु पर्ने कुरालाई व्यवस्था गरेर भिडियो हालेर भ्युज गरिरहेको छिन् ल आएर यहाँ उद्धार गर्नु पर्यो है भनेर चिच्याट छ। म तपाईँलाई के भन्छु भने तपाईँहरू भिडियो हाल्ने, लामा लामा बैठक गर्ने प्रधानमन्त्री निवासमा, कोही त तपाईँको कतिसम्म भएको छन् भने मिडियाको अवैतनिक रिपोर्टर भएको छन्, त्यहाँ इन्टरभ्यू दिँदा फुर्सद छैन उनीहरूलाई। अनि प्रधानमन्त्रीले वान डोर सिस्टम, एकद्वार प्रणालीद्वारा सहयोग उठाउने भन्ने पहिला पनि एउटा कार्यविधि बनाएको थियो, त्यसलाई फलो गर्नुभयो, त्यसलाई हामी धन्यवाद दिन्छौँ। तर उहाँले अलि छिटै गर्नु पर्थ्यो, ढिलो गर्नुभयो। त्यसबिचमा हर्क साम्पाङज्यूले केही नम्बरहरू प्रोभाइड गर्नुभयो र भन्नुभयो तपाईँहरूलाई केही समस्या आपद विपद छ भने यी नम्बरमा फोन गर्नु सहायताको लागि भन्नुभयो। ओहो, यो क्युआर पार्टीले क्युआर प्रोभाइड गर्यो, अब चन्दाको धन्दा गर्छ, हिजो पुल बनाउँदा पनि थुप्रो पैसा उठायो, गोलमाल गर्यो, अब फेरि यिनीहरूलाई दसैँ आएछ, कमाउने मौका आएछ भनेर यस्ता घटिया घिनौना दुष्प्रचार गरेका छन्। एक रुपियाँ अहिले खानु भनेको पनि पहिला पनि खानु हुँदैन, कहिले पनि खानु हुँदैन, आमाको रगत खाए बराबर हुन्छ। त्यस्तो पाप तिमीहरूले चिताउन सक्छौ, तर हर्क साम्पाङज्यूले आफ्नो गोजी रित्याउनुहुन्छ। र अर्को कुरो म तपाईँलाई भन्छु कि यो बेलामा वास्तवमा एकद्वारको नाउँमा हामी अतिवादी बन्नु हुँदैन।
तर सुन्नुहोस् न, गृहमन्त्रीजीले नेतृत्व गरिरहेको संस्था हामी नेपाल भन्ने संस्थाले त आधिकारिक रूपमा आफ्नो क्युआर फालेको छ त, एकद्वार कसरी बन्छ यो?
एकछिन फाल हो, पहिलो उल्लङ्घनकर्ता को हो? सरकारकै गृहमन्त्री होइन? सरकारको गृहमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीले हप्काउनु पर्दैन। मैले बुझेसम्म थुप्रो पैसा उठिसकेको छ, त्यो पैसाको हिसाब किताब के हुने? किनभने एउटा सर्वसाधारण मैले पनि व्यक्तिगत रूपमा अपिल गरेँ, तपाईँले गर्नु भने नि 5-10 लाख रुपियाँ लिनुहुन्छ, भइहाल्छ।
5-10 लाख रुपियाँ झरि नै हाल्छ, केही छैन त्यो।
त उहाँको त अब गृहमन्त्रीको पदै दुरुपयोग भएको छ, अनि उहाँहरू आफू विधि बनाउने आफै नमान्ने, हेर्नुहोस् है,
होइन, यो यस्तो छ क्या, जस्तै अब हामी विगत वा विगतलाई अलिकति फर्केर हेर्ने होला वा अहिले जे भइसक्यो त्यसलाई अब हामीले सम्झनामा मात्र राख्न सक्छौँ, त्यसलाई हामीले ठ्याक्कै रोक्न सक्दैनौँ, तर पुनर्निर्माण गर्न सकिन्छ होइन। योभन्दा अगाडिका डिजास्टरहरू जस्तै 72को भुइँचालोलाई हामी सम्झौँ, त्यो भुइँचालोको क्रममा वा रोसीकै पनि घटनाहरूलाई सम्झ्यौँ होइन। भुइँचालोको क्रममा चाहिँ त्यतिखेरका तत्कालीन मन्त्रीले नागरिकलाई बाँड्न पर्ने तिरपाल पनि आफ्नो घरमा लगेर राखेको नदिएको भन्ने सम्मका आरोपहरू हामीले सुनेका छौँ। त्यस्ता व्यतिथिता कति छन्, कति अहिलेका कति धेरै माननीयहरू चाहिँ त्यतिखेर अभियन्ता थिए, उनीहरूको एकाउन्टमा जम्मा भएको पैसाको हिसाब किताब अत्तोपत्तो छैन होइन। अहिलेका हाम्रा सबैभन्दा ठुला दलका नेता चाहिँ राष्ट्रिय नेता चाहिँ त्यो एउटा अस्पतालको कार बनाउँछु भनेर गरेको त्यो एउटा त्यो अझै पनि उहाँको फर्चियर भइसकेको अवस्था छैन। राजकोटको कुरा गर्दैछु मैले।
करोडौँ रुपियाँ उठाएको छ नि।
भनेपछि यतिखेर यो एकद्वार प्रणाली भनेर जो सरकारले लिएर आएको स्किम छ, यो पनि त फेथ एउटा विश्वास गर्न लायक त देखिँदैन नि त। फेरि सरकारको विश्वास नगर्दाखेरि हामीलाई अर्को यो हुन्छ, किन सरकार नै हो हाम्रो सबैभन्दा विश्वास गर्न पर्ने पात्र र ठाउँ होइन। तर पहिलाका एउटा यदि त्यो अभ्यासहरूलाई हेर्ने हो भने चाहिँ शङ्का गर्ने ठाउँ प्रशस्त छ क्या पुण्य सर।
होइन, शङ्कालाई त क्रस चेक गर्न सकियो र गडबडी भएमा कानुनी कारबाही गर्ने ठाउँ छँदैछ नि। अहिलेको डिजिटल युगमा मैले यति पठाएँ, यो रकम गयो कि गएन भनेर तुरन्त क्रस चेक गर्न सकिने ठाउँ छ, यसमा कसैले डराउनु पर्दैन। तर यो वान डोर सिस्टमको मतलब यो होइन कि अतिवादी तरिकाले केवल सरकारको खातामा मात्रै पैसा थुपार्ने, अरू माध्यमद्वारा सोझै पीडितलाई सहयोग गर्न सकिँदैन भन्ने अर्को पापी अतिवादमा पुग्नु हुँदैन।
ए
दुनियाँभरि सरकारी एकद्वार हुन्छ र निजी क्षेत्र प्राइभेट रूपमा, जस्तो मलाई मन लाग्यो मैले 1 लाख रुपियाँ कुनै पीडितदेखि सहयोग गर्न पाउने कि नपाउने, हर्क साम्पाङले करोडौँ रुपियाँ उहाँका साथीभाइ इष्टमित्र शुभेच्छुक चाहनेवालाले उहाँलाई करोडौँ पठाइदिनु भयो, के भनेर भने यो पैसा सही सलामत तपाईँले पीडितका पठाइदिनुहोस्, उहाँले त्यो दिन पाउने कि नपाउने?
पाउने, पाउने
अवश्य पाउने हो। म के भन्छु भने त्यसमा घपला आउनु भएन, त्यो घपला भयो भने त दैविक दण्ड हुन्छ। फेरि हर्क साम्पाङजीको शब्दकोशमा घपला भन्ने छैन, बरु आएको पैसामा 5 रुपियाँ थपेर दिनुहुन्छ उहाँले।
हो हो
अब यहाँनिर सरकारले त्यो द्वार त बन्द गरिदिए जस्तो छ नि त। कति व्यक्तिलाई के लाग्छ भने उनीहरूले अमूर्त तरिकाले सहयोग त गरियो तर त्यसको खोइ त हामीलाई केही क्रेडिट पनि भएन भन्ने पनि हुन्छ। अब अहिले अर्को डरलाग्दो कुरा आएको छ। अहिले तपाईँले व्यापारीहरूको होडबाजी देखिरहनु भएको छ, कोहीले 1 करोड कोहीले 2 करोड हो दिनुपर्छ। विभिन्न व्यापारीले स्वयं घोषणा गरेको देख्नु भएको छ, त्यो राम्रो कुरा हो। आपद विपदमा आज चौधरी कहाँ छन्? कमाउनु पर्ने बेला सबभन्दा अगाडि देखिन्छन्, दिनुपर्ने बेलामा मक्की चुस्छन् भनेर टिप्पणी गोल्छाले त दिए।
गोल्छा कता छन्?
तर यहाँ अर्को कुरा आइदियो, त्यो के भने कर्मचारीलाई कसरी इन्फ्लुएन्स गरियो रे भने भोलि कर छुट दिने बेलामा चाहिँ अहिलेको रकमको फच्ची गर्ने, अर्थात् अहिले 1 करोड रुपियाँ उहाँहरूले सरकारी खातामा जम्मा गर्नुभएको छ भने भोलि त्यति बराबरको कर छुट दिने आन्तरिक सम्झौता छ रे। यो कुरा आइसक्यो भनेपछि यसले के मेसेज दिन्छ? यो तपाईँको लगानी हो कि दान हो? दान हुनुपर्छ, पुण्यको लागि अझ गुपचुप दान हुनुपर्छ, तर यहाँ लगानी भइरहेछ, सरकारले त्यसको रिटर्न दिने हो भनेपछि अब अर्को कुरा के छ भने तपाईँलाई म याद गराउँछु, अहिले तत्काल हेर्दा प्रारम्भिक हिसाबले जस्तो 14-15वटा हाइड्रो बग्यो त्यसको बिमा होला, अनि दुईवटा ठुला जलविद्युत योजना त्रिशुली र देवघाट दुईवटा ठुला जलविद्युत योजना पानीमा बगे।
हजुर।
अब त्यसबाट हुने धनजनको क्षतिको कुनै लेखाजोखा छैन, सम्भावित लोड सेडिङको आकलन गरिएको छ।
हो हो।
कैयौँ किलोमिटर सडक बग्यो, हजारौँ कन्टेनर बगे, फेरि त्यहाँ तपाईँको कति त्यो सुक्खा बन्दरगाह जस्तो थियो, त्यहाँ कति सामान थुपारिएको थियो, गाडी कति थियो, अनि त्यहाँ मालमत्ता लत्ता कपडा त्यहाँको कुनै हिसाबै छैन। त्यो चाइनाको नाका हो होइन, स्याप्रुबेसी भन्नाले त्यहाँ कैयौँ किलोमिटरसम्मको बस्ती बगेको छ, हजारौँ घर सुहा भएको छ, हजारौँ व्यक्ति बेपत्ता छन्, लास बनेका छन् र लाखौँ लाखौँ खरबौँमा नोक्सानी भएको छ।
हो। नम्बरमा हिसाब गर्ने हो भने त खरबौँ रुपियाँ, खरबौँ। हो हो।
र अब फेरि अबको उनीहरूको रेस्क्यु म्यानेजमेन्ट आफ्नो ठाउँमा छ, राहत तत्कालको लागि आफ्नो ठाउँमा छ, दीर्घकालीन व्यवस्था भने चाहिँ तपाईँको साइन्टिफिक लेभलबाट एकदमै परिपक्व तरिकाले अर्बान डेभलपमेन्ट प्लानिङ गर्नुपर्छ। अब अर्बान डेभलपमेन्ट प्लानिङ गर्दाखेरि भूकम्पीय जोखिमलाई याद गर्नुपर्छ, पहिरोलाई याद गर्नुपर्छ, पहिरोको एपिसेन्टर भूकम्पको एपिसेन्टरमा नपारेर व्यवस्थित ठाउँमा बस्ती बसाउनु जरुरी छ।
हो।
यसै पनि 10,000 जति सुकुम्बासी लालपुर्जा नपाएर रोएर बसेका छन्, अब लाखौँ मान्छे थपिए।
हो।
भगवान् प्रार्थना गरौँ योभन्दा बढी पीडित नहोस्, तर के ग्यारेन्टी छ भोलि त्योभन्दा बढी थपिएला कि अन्त पनि केही यस्तै डिजास्टर होला कि, त्यस्तो नहोस्, भगवान्सँग प्रार्थना गरौँ। भन्ने बित्तिकै सरकारको पूर्व तयारी के छ? जोखिम, भूकम्पीय जोखिममा देश छ, हेर्नुहोस् नदी किनारका सारा बस्तीहरू जोखिममा छन्, पहाडमा पहिरोको जोखिममा धेरै घरहरू बस्तीहरू छन्। भन्ने बित्तिकै यो अपार मानवीय जनधनको क्षति करिब करिब अहिलेको हिसाबले व्यवस्थित अर्बन प्लानिङ गर्ने हो भने 70 खर्ब रुपियाँ चाहिन्छ भनिएको छ।
हजुर।
अब तपाईँ कल्पना गर्नुहोस्, 70 खर्ब कसरी जुटाउने?
अँ
नेपालको बजेट कति छ भने 22-23 खर्ब छ, त्यो पनि तपाईँको कृत्रिम तरिकाले ल्याइएको छ।
हो हो हो
टोटल जिडिपी 20-22 खर्बको हो यहाँको, होइन?
हो हो हो
त्यो अलिकति लार्जर देन बजेट टाइपको जिडिपी देखाउन खोजिएको छ। नेपालको बजेटको 3 गुणा बढी क्षति भएको छ र त्यति रुपियाँ म्यानेजमेन्ट गर्नुपर्छ। सरकारले कति व्यवस्थापन गर्न सक्छ? नागरिकसँग देश विदेशबाट हद से हद उठाए पनि 5 खर्ब रुपियाँ उठाउला बढीमा है, त्यो पनि सम्भव एकदम कम छ सम्भावना।
तर चीन र भारत त छाती खुलाएर आए त सहयोग गर्नलाई।
म भन्दैछु आए, तर त्यो पर्याप्त छैन नि त सर।
ए
अमेरिका जस्तो देशले तपाईँलाई 7-8 करोडभन्दा बढी दिएको छैन, होइन? उसले billions of dollar, billions of dollar Nepali रुपियाँ अर्थात् अरबौँ रुपियाँ दिन सक्छ
तर यो सरकारलाई त फेरि अमेरिकी इन्ट्रेस्टको सरकार पनि भनेर भन्थे त भन्नेहरूले है, यो हामीले भनेका होइन भन्नेहरूले भनेका।
भन्थे भन्थे भन्थे। अब यहाँ चाइनालाई बदनाम गरे, तर त्यही चाइना सबभन्दा मुठी खोलेर आयो।
हो
अहिले कन्सपिरेसी थ्योरी लागु भएको छ। मैले भनिहालेँ, हर्क साम्पाङज्यू जस्तो प्रधानमन्त्री हुने, तपाईँ हामी जस्तो हुने भने अहिले विश्वभरिबाट विश्वका सबै धनाढ्यहरू, सबै खरबपतिहरू, सबै सरकारबाट नेपालमा खरबौँ रुपियाँ जुट्न सक्छन्, नसक्ने होइन। त्यसको लागि एम्बेसडर एट लार्ज नियुक्त गर्नु पर्यो। आर्थिक कुटनीतिमा दक्ष भएका राम्रा व्यक्तिहरूको टिम बनाएर विश्वव्यापी भिजिट गराउनु पर्यो, लबिङ गर्नु पर्यो। लबिङ नगरी कसरी हुन्छ? प्रधानमन्त्रीज्यूले, राष्ट्रपति त सेरेमोनियल हुनुहुन्छ, उहाँले मिल्दैन। प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बसेर घुँडा धसेर विश्वभरिका सबै शासकसँग हटलाइनमा कुरा गरेर सहयोगको याचना गर्नु पर्यो, घमण्ड तोड्नु पर्यो। अनि अर्को कुरो, जसले प्रत्यक्ष भेटेर पीडितलाई सहयोग गर्न चाहन्छ उसलाई त्यो मौका दिनु पर्यो। त्यो मौका अहिले दिइएको छैन हगि। अब यो मात्रै होइन, जस्तो तपाईँलाई म राउन्डिङ फिगरै दिन्छु, मान्नुहोस् वैदेशिक अनुदान आदि इत्यादि, वर्ल्ड ब्याङ्क, एडिबी, ब्रिक्स, काचाक कुचुक यहाँ उहाँ गरेर सबै गरेर विश्वका विभिन्न संस्थाहरूबाट 3-4 2 खर्ब रुपियाँ आयो होला, त्यहाँभन्दा बढी आएन। अनि पब्लिकबाट 5-6 खर्ब रुपियाँ आयो। अब बाँकी तपाईँको आउने कहाँबाट? ल भन्नुहोस् मलाई, अब आउने कहाँबाट? जब कि एक वर्षमा हामीले 20 खर्बको म्यानेजमेन्ट गर्नै पर्छ।
गर्नै पर्छ इफ ह ह ह
3-4 वर्षभित्र हामीले रिकन्स्ट्रक्सन सकौँला। एक वर्षमा तपाईँले 20 खर्ब म्यानेज गर्न के गर्नु पर्यो भने त्यसको लागि म तपाईँलाई भनिदिन्छु, हो यसैको लागि सरकार प्रोएक्टिभ हुनु पर्यो। 20 खर्ब भने धेरै ठुलो पैसा हो। यसको लागि एउटा उपाय छ। हाम्रा सांसद मन्त्रीहरू भने पोलिटिकल ब्युरोक्राट छैनन्।
हो
जापानको इतिहास हेर्नुहोस्, जब नागासाकी र हिरोसिमामा बम विस्फोट हो नि, 5 वर्ष त्यहाँको प्रधानमन्त्री, राजा देखि सांसदहरू, इभन कर्मचारीले पनि एक सौको तलब लिएनन्।
ह
हामी जबकि मार्शल प्लान अन्तर्गत युरोप र अमेरिकाले करोडौँ करोड डलर खर्च गरेका थियो त्यही बेला है।
यहाँकाहरूले सक्छन् र सर?
अब किन सक्दैन?
यहाँकाहरूले कहाँ छोड्छन् र? यो पिने पानी एक पैसा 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 हिसाब गरेर लिन्छन् हो, कहाँ बाँकी राख्छन् हो तपाईँले त?
अरे हिजो सांसद हो यिनको होइन, यिनको परीक्षा यहाँ सुरु भयो नि त।
अनि
यिनीहरू देशको लागि संवेदनशील छन् कि छैनन् त्यसको नाप जाँच परीक्षा यहाँ हुन्छ। हास्यास्पद तरिकाले एक महिनाको तलब दिन्छौँ भनेर, एक दिनको तलब दिन्छौँ, 5 दिनको दिन्छौँ भनेर यस्तो नाटक गर्न छोडिदिनुहोस्, यो अति भएको छ। म के भन्छु भने सक्नुहुन्छ तपाईँहरू 5-6 वर्षको तलब, अब बाँकी कार्यकाल कति, 4 वर्ष, 2 वर्ष, 3 वर्ष संसद कति रहन्छ, त्यो अबको यो कार्यकालभरि हामी सारा रकम चाहिँ प्रधानमन्त्री दैविक विपत्ति राहत कोषमा हामी जम्मा गरिदिन्छौँ भनेर राष्ट्रिय सङ्कल्प लिनुहोस्। 550 सांसद छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, सबको तलब भत्ता त्यो कोषमा जम्मा गरिदिउँ।
हो
सरकारी कर्मचारी जति छन् उनीहरूले 25% कर्मचारीलाई चाहिँ अब उनीहरू पेट पाल्छन्, उनीहरू राष्ट्र सेवक हुन् होइन, उनीहरूको 25% तलब कमसेकम एक वर्षको जम्मा गरिदिनुहोस्, 10 खर्ब रुपियाँ जम्मा हुन्छ सरकारी कोषमा, मेयर सेयर जनप्रतिनिधि कचाको छु।
हो हो हो
अब तपाईँलाई कति बाँकी भन्दा लगभग लगभग पैसा पुग्न खोज्छ लगभग।
हो
अब नपुगेमा चिनसँग वार गरे भयो, अरूसँग गरे भयो, एक वर्षमा तपाईँले 20 खर्ब रुपियाँ जेनेरेट गर्नु भएन भने तपाईँले सोच्नु भयो होला यो अहिले चाहिँ वास्तवमा हामीलाई रिकन्स्ट्रक्सनको कुरा वा आर्थिक भार वहन गर्नको लागि यो केवल बाढीको मात्रै समस्या भनेर नसोच्नुहोस्। तपाईँलाई भूकम्पदेखिको साइड इफेक्ट छ अहिलेसम्म, त्यसको घाउ अझै पनि निको भएको छैन।
हो हो
भूकम्प, त्यसमा पचासौँ खर्बको नोक्सानी भयो, जनधनको त्यतिकै नोक्सानी भयो। त्यसपछि तपाईँको कोरोना, 2 चरणको कोरोना, हजारौँ मान्छे मरे, खरबौँ रुपियाँ नोक्सानी भयो।
हो
अस्तिको कृत्रिम तरिकाले गरिएको देशको विध्वंस, त्यसमा पचासौँ खर्बको नोक्सानी जनधनको क्षति भयो। यो तिनैवटा कुरा क्युमुलेटिभ तरिकाले आउँदा अहिले सही तरिकाले डिजास्टर म्यानेजमेन्ट भएन भने सम्झिनुहोस् देश फेल्ड स्टेट भयो।
के गर्ने विकल्प के त भन्नुहोस् त, विकल्प के?
भनेपछि यसको विकल्प मैले दिइसकेँ। विकल्प के हो भने आर्थिक कूटनीति अन्तर्गत सरकारले एम्बेसडर एट लार्ज नियुक्त गरेर संसारभरिका खरबपति, त्यो टोलीको असाइनमेन्ट नै त्यही, त्यो जुन देशमा जान्छ त्यहाँका मल्टिबिलियनियरलाई भेट्छ, सरकारको चिठी दिन्छ, वार्ता गर्छ
हजुर, दिन्छन् र सर सुन्नुहोस् न, दिन्छन् र भेट देलान् र यी यस्ता सबै सबै कर्मचारी महोदय भन्ने माननीयहरू त छन् हामीले पालेका।
मजाले। होइन होइन, माननीय चाहिएन, मैले भनेको राजदूत भइसकेका वरिष्ठतम व्यक्तिहरूलाई को एउटा 5 जनाको टोली बनाइदिनुहोस्, उनीहरूलाई संसारका सबै देशहरूमा गएर यस्तो भएको छ, इन्डोनेसियाले यही गरेको छ। दोस्रो मैले भनिहालेँ, प्रधानमन्त्रीजी आफ्नो पिएमओ अफिसमा बसेर अहिले घुँडा धसेर विश्वका अहिले संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका 205 देश छन्, कति कङ्गाल होलान् आफै पनि, कङ्गालै भए पनि अरूलाई सहयोग गर्छन्। नेपालले पनि विपत्तिमा बङ्गलादेशलाई सहयोग गरेको छ नि, कसैलाई नछुन्ने 205वटा देशका सरकार प्रमुखलाई फोन घुमाएर सहयोगको याचना गर्ने तपाईँले। अनि त्यसपछि विश्वका मल्टिबिलियनियर स्टारहरू, फिल्मी स्टारहरू जस्तो सोनु सुद, सञ्जय दत्तहरूले हामी लिएर आउँछौँ भनेको मतलब हामी हलिउडसँग एट्याच गरौँ, विश्वका टप फुटबलरसँग गरौँ, क्लबहरूसँग गरौँ, खरबपति क्लब। ए बाबा, तपाईँले आँट्नुहोस् मात्रै, दुनियाँ तपाईँको लागि सहयोग गर्न तयार हुन्छ। तर तपाईँ
फेरि पनि संसारले नेपाललाई घृणा गर्ने कमै मात्रै देशहरू होलान् होइन?
हो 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 सही कुरा, सही।
नेपाललाई प्राय सबै देशले माया गर्छन्, सबै संसारभरिका मानिसहरूले माया पनि गर्छन्। यदि सरकारले सही बुद्धि पुर्याएर सही ढङ्गबाट सही मानिसहरूलाई सही तरिकाले परिचालन गरेको खण्डमा सरकार उठ्न सक्छ वा देश उठ्न सक्छ भन्ने तपाईँको तर्क?
गभर्मेन्टको मात्रै कुरा नगर्नुहोस्, जस्तो कोरियामा अहिले मल्टिनेसनल कम्पनीको ठुला ठुला प्लान्ट छ, चाहे स्यामसुङ होस् चाहे अरू कम्पनी, ती कम्पनीहरूसँग बिलियन्स अफ डलरको प्रपर्टी छ।
छ।
उनीहरूले यस्तै फन्ड पनि बनाएको हुन्छ, आपद विपद पर्दा देशहरू, व्यक्तिहरू अथवा कसैलाई सहयोग गर्ने भनेर त्यो कोष अन्तर्गत उनीहरूले स्वैच्छिक दयाले होइन, त्यो कोष अन्तर्गत उनीहरूलाई कुनै गाह्रो छैन। जस्तो स्यामसुङ कम्पनीले अहिले हामीलाई करिब करिब 2 अर्ब नेपाली रुपियाँ सहयोग गर्न उसको लागि कान्छी औँलाको खेल हो।
कान्छी औँलाको नङ काटे जस्तै हो।
तर त्यसको लागि त यस्तो प्रधानमन्त्रीको यो चालले हुँदैन है। किन गृहमन्त्रीको पनि चाला सबैको के देखियो भने भिडियो खिच्न हतार, पब्लिसिटीमा आउन हतार, केही गरे जस्तो गर्ने। अब हेर्नुहोस्, यो प्रधानमन्त्री कोषमा जम्मा भएको रकमको सही सदुपयोग होस्, हामी प्रार्थना गरौँ।
तर विश्वासयोग्यता छैन भनेर चिया दोकानमा हल्ला गर्नेहरूको भिड त फेरि वात्तै बढा छ आज।
अब होइन, चिया दोकानमा हल्ला भयो भन्दैमा सबै कुरो गलत हुँदैन, चिया दोकानमा बुझ्ने मान्छे पनि आउँछन्। अब कुरा के छ भने एकछिनको लागि, अब मैले यो बेनिफिट अफ डाउट लिएको होइन, कतिले लिएका छन्, एकछिनको लागि 5 खर्ब रुपियाँ सरकारी कोषमा जम्मा भयो, सरकारले 4 खर्ब भनिदियो भने 1 खर्ब कहाँ गयो, कसले हिसाब गर्ने? अनि अर्को कुरो, निर्माण सामग्री खरिद र डिजास्टर म्यानेजमेन्टमा यति लाग्यो भन्यो भने बिल भरपाई कसले माग्ने हो? यस्ता कुरा हुन सक्छन्। अनि अर्को कुरो, यो बेलामा कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्नेहरू पनि हुन सक्छन्, सावधान। मैले तपाईँलाई भनिहालेँ, तपाईँले अहिले आर्थिक कूटनीति अपनाउने, मानवीय संवेदनशीलता राख्ने, हात मुठी खोलेर सहयोग गर्ने बेला हो यो। र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, हाम्रा सांसद, मन्त्री, सबै कार्यकारीहरूले, कर्मचारीहरूले सहयोग गर्ने हो भने नि कसैलाई गुहार्नै पर्दैन, तपाईँले यहीँ फन्ड रेज गर्न सक्नुहुन्छ।
होइन, यही अन्तर्वार्ताको क्रममा म एमके चामलिङले मेरो गच्छेले भ्याएको त्यो डिजास्टरलाई सहयोग गर्न म तयार छु। पुण्य गौतमजी, तपाईँ पनि गरिसक्नुभयो, हालिसक्नुभयो।
मैले गरिसकेँ, मैले सरकारी कोषमा हालिदिइसकेँ, के कति भनेर म यहाँ खुलासा गर्दिनँ, किनभने मैले जति सुकै बेनिफिट अफ डाउट लिए पनि आखिर अनुशासनमा त बस्नु पर्यो।
हजुर, पक्कै पनि हो।
मैले पनि सहयोग गरेको छु गच्छे अनुसार, तर म पीडितलाई सोझै पनि सहयोग गर्न चाहन्छु।
आज यो भिडियो अनि यो भिडियोबाट, यो अन्तर्वार्ताबाट पुण्य सर, संसारभरि छरिएर रहनुभएका हाम्रा नेपाली मनकारी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि आह्वान गरौँ, किनभने देश रोएको छ, रोइरहेको देशलाई मलमपट्टि गर्ने चाहिँ हामी नागरिकले नै हो। सरकारको साथमा रहेर सरकार आफैले केही गर्न सक्ला जस्तो देखिँदैन। अहिलेसम्मको करिब आधी घन्टाको तपाईँको तर्क र तपाईँको विचारबाट सरकारलाई अहिले तपाईँ हाम्रो साथ चाहिएको छ जस्तो महसुस भएको छ। एकचोटि आह्वान गरिदिनुहोस् पुण्य सर।
र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली र नेपाललाई माया गर्ने सबै व्यक्तिहरूलाई म के आह्वान गर्न चाहन्छु भने अहिले हामीलाई यो राक्षसी बाढीले लपेटेको छ, खरबौँको धनजनको क्षति भएको छ। हामीले व्यवस्थित बस्ती बसाल्नु छ, हामीले नागरिकको खुसी फिर्ता ल्याउनु छ। जो बितेर जानुभयो अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन। र यस बेला हामीले छाती खोलेर मुठी खोलेर विश्वभरिबाट सरसहयोग जुटाएर पुनः हामीले लिकमा फर्किनु छ। फेरि पनि यस्ता दुर्घटना नहोस् भनेर भगवान्लाई प्रार्थना गर्नु छ र यो डिजास्टर म्यानेजमेन्टमा कुशलता देखाउनु छ। हामी नेपालीहरू अमानवीय छैनौँ, हामी मानवीय छौँ, हामी इमान्दार छौँ भन्ने कुरोको परिचय दिनु छ। त्यसकारण सबैले मुट्ठी खोलेर सहयोग गरौँ र स्पेसली म सांसद, मन्त्री, इभन प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब तपाईँहरूको परीक्षाको घडी सुरु हो, कर्मचारीहरूको परीक्षाको घडी सुरु हो। यो देशका नागरिकहरूलाई चहराइरहेको घाउमा मलम लगाउन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको एक व्यक्तिको सहयोगले केही हुँदैन, तर लाखौँको सहयोग जुट्यो भने लाखौँ व्यक्तिबाट सहयोग जोड्दाखेरि अरबौँ खरबौँको कोष बन्न सक्छ, त्यसले देशको पुनर्निर्माण हुन सक्छ। त्यसकारण सांसद मन्त्रीहरूले सक्नुहुन्छ सम्पूर्ण कार्यकालको तलब भत्ता सरकारी कोषलाई जिम्मा लगाउनु, सक्नुहुन्न भने कमसेकम एक वर्षको तलब भत्ता तपाईँहरू कसैले लिनु भएन, म यही भन्छु। र अर्को कुरो चाहिँ मलाई फेरि अब अलिकति फरक प्रसङ्ग, केही साथीहरूले भन्नुहोला तपाईँले नेपालका सांसद मन्त्री बुझ्नै भएको छैन।
Please please please.
अब हाम्रो सुदन गुरुङजी जनआस्थामा न्युज आएको छ, हेर्नु होला, ए यो ट्याउ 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 यो भत्ता सत्ता तलब नलिउँ है, नलिउँ होला, छोडिदिउँ भनेर भन्ने उहाँले नि हुँदा हुँदा तपाईँको आवास खर्च भन्नाले घर भाडा सबै छोड्नु भएको रहेछ।
हजुर। ए अहिले यतिखेर
हो, म एउटा सानो तथ्याङ्क तपाईँलाई सेयर गर्न चाहन्छु होइन।
के रहेछ देखाइदिनुहोस् त। हजुर देखाइदिनुहोस् त।
यहाँनिर रवि लामिछाने, तोसिबा कार्की सबको घर छ काठमाडौँमा, तर घर भएकाहरूले पनि घर भाडा बापत पैसा बुझेका रहेछन्।
हो, घर होइन अपार्ट सर, घर होइन अपार्ट, होइन घर होइन अपार्ट क्या, अपार्ट भनेको त घरभन्दा उपल्लो लेभलको हो क्या।
अपार्ट भने नि घरै हो, सुन्नु, उच्च कोटिको उपल्लो लेभलको।
अँ
अब तपाईँको यहाँ लाज मर्नुको कुरा के भइदियो भने यहाँ लेखेको छ, राजनीतिमा आउनु अगाडि गृहमन्त्री सुदन गुरुङले पुराना पार्टीका नेताहरूले राज्य कोषको चरम दुरुपयोग गरेको आरोप लगाउँदै भनेका थिए, सांसद र मन्त्रीहरूलाई तलब नदिउँ है, आफूहरू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा गरेका उनले सांसद निर्वाचित भएपछि पनि बारम्बार त्यही कुरा दोहोऱ्याइरहे।
हजुर हजुर।
तर अहिले उनीले तलब मात्र होइन आवास खर्च पनि लिइरहेका छन्। सङ्घीय संसद सचिवालयको विवरण हेर्दा उनले कुनै पनि सुविधा छोडेको देखिँदैन। गुरुङले तलब बापत मासिक 89,090 रुपियाँ बुझ्छन्। त्यसै गरी धारा बिजुली बापत 1,483, सञ्चार बापत 2,225, आवास बापत 13,354 रुपियाँ लिँदै आएका छन्। तर चुनाव अघि आफैले गरेको घोषणा विपरीत महिनैपछि तलब थाप्नु नैतिक रूपमा गम्भीर सङ्कट हो भनेर लेखेको छ। अरू त अरू महावीर पुन्जी जसले हर्क साम्पाङज्यूलाई होच्याउँदै भाइ भन्नुहुन्छ, उहाँले मन्त्रालयमा बस्ने नाटक गर्नुभएको छ, आवास खर्च लिइरहनु भएको छ।
उहाँले पनि
यस जनआस्थाको त्यो न्युज हेर्नुहोस्, त्यहीँ छ, गएर स्क्रोल गर्दै हेर्नुहोस् तपाईँले होइन।
हो हो ओके।
त्यहाँ अब तपाईँको यस्तो दुर्दान्त अवस्था छ भने रवि लामिछानेले लिएका छन्, तोसिबाले लिनुभएको छ, विश्वराज पोखरेल सबका सबले लिएका छन्। राज्य कोष लुट्न त कसैले बाँकी राखेनन्। त्यसकारण यिनीहरूबाट मैले भने जस्तो अपेक्षा गर्न त सकिँदैन, तर हामी पब्लिकहरूले प्रेसर चाहिँ व्यापक दिनुपर्छ। तपाईँ र म जस्तो, तपाईँ कति मनगारी हुनुहुन्छ, तपाईँले भन्नु घोषणा गर्नुभयो तपाईँलाई देश दुखेको छ, मानवता बिजेको छ, म रातभरि निदाउन सकेको छैन, हाम्रो नौनारी गलेको छ, तर संवेदनहीन सुकुम्बासीहरूलाई आफ्नो बस्तीबाट खेद्ने पत्थर हेर्दै यी शासक प्रशासकहरूले प्रोएक्टिभ भएर डिजास्टर म्यानेजमेन्टमा लाग्न सकेका छैनन्।
हो।
अनि अर्को कुरो चाहिँ के भने मलाई कैयौँ ठाउँबाट फोन आयो, तुरन्तै जानुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् भन्नुहुन्छ। साथी हो, हिमताल फुट्ने खतरा छ, त्यसकारण जोखिमलाई न्यूनीकरण गर्ने कोसिस गर्नुपर्छ। तर जोखिममा लाप्पा खेल्दै प्रकृतिलाई जित्नको निम्ति हामी हक्वा गर्दै गयौँ भने हाम्रो सिङजुरा खुस्किन्छ, जिउराए घिउ खाइन्छ र पीडितहरूलाई जरुर सहयोग गरिनेछ। मैले राज्य कोषमा पनि जम्मा गरेको छु, तपाईँहरूले पनि गर्नुभएको छ। यसको मतलब अहिले त्यहाँ म मन्त्री प्रधानमन्त्री होइन, मेरो दायित्व हुन्थ्यो जस्तो प्रधानमन्त्रीलाई के को खसखस, हेलिप्याड बनाएर हेलिकप्टर लिएर गएर हिजै राति उहाँलाई देश दुख्थ्यो भने उहाँहरू त संवेदनहीन हुनुहुन्छ।
हजुर।
किनभने कप्तानगञ्जमा त्यत्रो घटना घट्यो, एसपी बिदा, सिडिओ बिदा, सबै बिदा, 3 दिनपछि गएर गोहीको आँसु चुहाउनु हो। गरिबाको त अब सबैले भुल्न नै थालिसके होइन, तत्काल उद्धार गरेर ल्याउन सक्ने गरिबा नानीलाई खोजबिन गरिएन, उद्धार गरिएन, यो कुरा छँदैछ।
अह अ
र यो सन्दर्भमा म के भन्छु भने हामी नागरिकहरूले पनि उत्ताउलो भएर डिजास्टर टुरिज्म गरेर भिडियो खिचेर होइन रमाउने काम बन्द गरौँ।
हजुर।
ग्यासका सिलिन्डरदेखि माछा मार्ने, लासहरू तानेर उसको सर्च गरेर सुनहरू थुत्ने, गहना थुत्ने, यी सब अमानवीय हरकत बन्द गरौँ र अहिले पनि जोखिममा रहेका मानव बस्तीहरूलाई खाली गराएर उनीहरूलाई उपयुक्त ठाउँमा सार्न सरकारले आफ्नो सारा तयारी गरोस्, सारा संयन्त्र परिचालन गरोस्।
अन्तिममा पुण्य सर, कालिका कन्स्ट्रक्सनले 1 करोड 10 लाख रुपियाँ, 1 करोड 1 लाख रुपियाँ सहयोग गरेछ, राहत कोषमा जम्मा गरेछ। त्यसै गरेर पूर्व आइजिपी कुबेर सिंह, कुबेर लिम्बुजीले, चन्द्र कुबेर खापुङजीले चाहिँ एक महिनाको आफ्नो पेन्सन त्यहाँ जम्मा गर्ने आह्वान गर्नुभएछ। त्यो सँगसँगै पूर्व राजा ज्ञानेन्द्र पनि कतै न कतै यो विषयमा चाहिँ क्रियाशील हुनुभएको हो कि जस्तो देखिन्छ। यसले राजनीतिक सन्देश केही दिन्छ?
होइन, ठिक छ। अब यो सहयोग गर्नेलाई धन्यवाद दिनुपर्छ। जसले गर्नुभयो, राजाले गर्नुभयो, व्यापारीले गर्नुभयो। व्यापारीको कुरो चाहिँ मैले तपाईँलाई भने उहाँहरूलाई कर छुट दिने आश्वासन छ अरे, यो दिए बापत उहाँहरूले जता
खापुङजी, माफ गर्नुहोस्, कालिका कन्स्ट्रक्सनका जो हुनुहुन्छ उहाँले गर्नुभएको सहयोगको चाहिँ भोलि गएर फेरि त्यहाँ पुनर्निर्माणको टेन्डर उहाँलाई पार्ने भन्ने।
उहाँ मात्रै होइन, त्यहाँ जे जति छन् व्यापारीहरू, ठुला व्यापारीलाई त्यो आश्वासन दिइएको छ अरे भन्ने कुरो विश्वस्त सूत्रबाट आयो।
हजुर।
अनि अब राजाले सहयोग गर्नु अथवा पूर्व हिसाबले सहयोग गर्नु भने त्यसलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ।
अहिलेलाई हामी यति बुझौँ।
हो।
हर्क साम्पाङले आफ्ना देशैभरि रहेका आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना श्रमदाताहरू भन्नु उहाँहरू रुचाउनुहुन्छ आफ्ना कार्य।
र यदि निस्वार्थ रूपमा कसैले कुनै व्यापारीले गोल्छा, कालिकावाला, विक्रमजी सबैले सहयोग गरेको हो भने चाहिँ त्यसमा फेरि हृदय खोलेर धन्यवाद दिन कन्जुसाइ गर्नु भएन।
हर्क साम्पाङले आफ्ना देशैभरिका कार्यकर्ताहरूलाई सम्बन्ध।
यो हिसाबले चौधरी त संसारको फोर्ब्समा सूचीकृत भएको, उनले त 1 अरब दिँदा पनि फरक पर्दैन।
ओके, म अन्तिम प्रश्न अन्तिम गरेँ ल। हर्क साम्पाङले आफ्ना कार्यकर्ताहरूलाई घटना घटेको स्थलमा चाहिँ केन्द्रित हुन भनेर आह्वान गर्नुभएको छ देशैभरिबाट। माथि तपाईँले भन्नुभयो माथि अर्को हिमताल फेरि पनि फुट्न आँटेको भनेर चाहिँ सूचना पनि जारी गरिएको छ होइन, चाइनाले वार्निङै गरेको छ, रेड अलर्ट जारी नै गरेको छ। यो कति हानिकारक हुनसक्छ वा जरुरी हुनसक्छ तपाईँको बुझाइमा?
यो रेड अलर्ट
होइन, हर्क साम्पाङजीले आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ गएर उद्धारमा खट्नु भनेर गर्नुभएको।
होइन, उद्धारमा त खट्नुपर्छ, सहयोग गर्नुपर्छ। अझ उहाँले त्यो टी सर्ट नलगाउनु पनि भन्नुभएको छ, त्यहाँ महानता देखाउनु भएको छ। त्यहाँ हर्क साम्पाङज्यूको श्रम संस्कृतिवाला श्रमदाताहरू, नेकपा एमाले, काङ्ग्रेस सबै दलका व्यक्तिहरू दलीय आइडेन्टिटी नलिएर नेपाली भएर गएर खट्नुपर्छ। तर खटे जस्तो देखाउने गरी जुन बेला बेलामा स्टन्ट हुन्छ अथवा जोखिमलाई विचार नगरिकन त्यहाँ सुरक्षाकर्मीहरू आफ्नो तरिकाले खटिया हुन्छ। कहिलेकाहीँ के हुन्छ भने खट्नेले ढङ्ग नजान्दा झन् काम बिग्रिन्छ। जस्तो उद्धारको लागि कोही गयो, अब उनीहरू त कोही गोताखोर हुन्छन्, कोही तालिम प्राप्त व्यक्ति हुन्छन्, खोजमा फसेको व्यक्ति मानौँ सेना प्रहरीभन्दा अगाडि जान्ने भएर ऊ उद्धार गर्न गयो भने झन् त्यो खसेको व्यक्तिलाई उद्धार नगरिकन झन् भड्खारोमा जागिदिन सक्छ। त्यसकारण त्यस्तो कुराको लागि नामुद कुशल तालिम प्राप्त व्यक्ति नै चाहिन्छ र अब नागरिक तहबाट खट्नुपर्छ, तर त्यो अर्को जोखिमको कुरालाई पनि मध्यनजर राख्नु पर्यो। जुनसुकै समय हिमताल विस्फोट हुन सक्छ भनेर भनिएको छ। किनभने हामी भगवान्सँग यही प्रार्थना गर्छौँ, यही कामना गर्छौँ कि अरूलाई बचाउन गएको मान्छे आफै चिहान हुनु नपरोस्।
हस्, धन्यवाद छ सर, नमस्कार।
धेरै धेरै धन्यवाद। Thank you.